बहादुर ट्र्याक्टर चलाउनुहुन्थ्यो। उहाँ कलङ्कीकै एउटा ठाउँमा डेरा लिएर बस्नुभएको थियो र उहाँको एउटी श्रीमती र एउटा सानो छोरा थियो जो चाहिँ 3 वर्षको थियो। सानो परिवार, उहाँको अब त्यही ट्र्याक्टरको पेसाले नै अब सबै कुरा घरहरू चाहिँ आफ्नो धान्नुपर्ने हुन्थ्यो हैन। उहाँको बाआमा भन्ने चाहिँ गाउँमा बस्नुहुन्थ्यो। अब यहाँ अब सहरमा आएर उहाँ अब ट्र्याक्टर चलाएर आफ्नो दैनिक जीवन बिताइरहेको मान्छे। एक दिन त्यसरी नै दिनैभरि पनि उहाँलाई चाहिँ अब कामै पाउनु भएन, किनकि दिनभरि ट्र्याक्टर त्यत्तिकै भयो। ट्र्याक्टर चाहिँ पार्क गर्ने ठाउँ उहाँको चाहिँ कलङ्कीको खसी बजारदेखि अलिकति तलतिर पर्ने गर्थ्यो। त्यहाँनिर त्यो समयमा सबैजना ट्र्याक्टरवालाहरू चाहिँ त्यहाँनिर आएर बस्ने गर्थे र हरेक ट्र्याक्टरवाला अब त्यो अरू अब काम नभएको खण्डमा उहाँहरू चाहिँ त्यहीँनिर बसेर भुइँमा चाहिँ माटोमा चाहिँ बाघचाल कोरेर चाहिँ बाघचाल चाहिँ खेलेर बस्ने गर्नुहुन्थ्यो। त्यसरी नै उहाँ बाघचाल खेलेर होइन बसिरहनु भएको थियो। अब कोही मान्छेले केही अब बोक्नु बोलाउला अथवा केही लिएर जानु पर्ला भनेपछि मात्र जान्थ्यो र त्यसरी नै उहाँ दिनभरि त्यो दिन त काम भइरहेको थिएन। र जब साँझ साँझ हुन थाल्यो, साँझ साँझ भइसकेपछि भने उहाँका अन्य साथीहरू कोही चाहिँ कता अब सामान पुऱ्याउन गइरहेका थिए भने कोही कता, र त्यहाँनिर अब जितबहादुरजी मात्रै हुनुहुन्थ्यो। त्यति नै बेला चाहिँ उहाँले सिमेन्ट लिएर जानुपर्ने एउटा काम पाउनुभयो। सिमेन्ट लिएर जानुपर्ने काम पाइसकेपछि उहाँले त्यो सिमेन्ट चाहिँ कता लाने भनेर बुझिसकेपछि त्यो मान्छेले जसले सिमेन्ट लानु लाग्यो उसले चाहिँ भैँसीपाटीसम्म पुऱ्याउनु पर्ने भनेर भन्नुभयो। भैँसीपाटी पुऱ्याउनु पर्ने भनिसकेपछि उहाँले चाहिँ अब उकालोमा चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ ट्र्याक्टर होइन भनेर भन्नुभयो, अलिकति घुमाएर लानु पर्ला नत्र यसरी जाउँ न भनेर उहाँहरूले बिच कुरा भयो। त्यो कुरा भइसकेपछि ल हुन्छ नि त म ल्याइदिन्छु भनेर उहाँ चाहिँ सिमेन्ट लिएर चाहिँ भैँसीपाटीतर्फ लाग्नुभयो। भैँसीपाटीमा जानुभयो। भैँसीपाटीमा पुगिसकेपछि अब उहाँले अब सिमेन्टहरू त्यहाँनिर झारिदिनु भयो होइन। साँझ पर्न थालिसकेको थियो। त्यो अब उहाँ चाहिँ अलिकति मिजासिलो मान्छे, अलिकति बोलिरहनु पर्ने होइन त्यस्तो मान्छे। त्यहाँ सिमेन्ट झारिसकेपछि अब गफगाफ गर्न थाल्नुभयो। जसको ठाउँमा सिमेन्ट झार्नुभयो त्यही ठाउँ गफगाफ गर्न थाल्नुभयो। गफगाफ गर्दा गर्दै उहाँ अब त्यहाँनिर अब साँझ छिपिन थाल्यो। साँझ छिपिन थाल्ने बित्तिकै अब त्यहाँको मान्छेले चाहिँ आज अब उहाँ एकदम अलिकति राम्रो होइन, बोलीचाली राम्रो यताउता भएको भएर त्यहीँको मान्छेले उहाँलाई आज यसो अब रात पनि परिरहेछ, अब यसो खानासानै खाएर जानु न त यहाँ भनेर चाहिँ उहाँलाई भन्नुभयो। त्यसपछि हुन्छ नि त खानासाना खाएरै जाउँला नि त भनेर उहाँ अब त्यहीँ बस्नुभयो। एकछिन गफसफ गर्नुभयो आफ्नो होइन परिवारको बारेमा, त्यो यस्तै होइन उनीहरूको कुराहरू त्यहाँनिर त्यस्तै कुराहरू भए। त्यसपछि त्यहाँ खानासाना खाएर रातिको त्यस्तै 9:30 बजीतिर उहाँ त्यहाँबाट फर्किनु भयो। त्यो बेलामा अहिलेको जस्तो त्यस्तो बाक्लो बस्ती त्यो ठाउँमा थिएन, प्रायः जस्तो सबै ठाउँहरू खाली खाली नै थिए। उहाँ अब त्यो आफ्नो ट्र्याक्टर लिएर उहाँ चाहिँ अब आफ्नो कोठातर्फ चाहिँ फर्किरहनु भएको थियो। त्यहाँ कोठातर्फ आउँदै गर्दाखेरि भने उहाँ त्यो भैँसीपाटीको ओह्रालोबाट झर्दै गर्दा उहाँले पुलनेरि एउटी केटीलाई देख्नुभयो, जुन केटीको कपाल छोटो थियो। र उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यति राति बिच केटी मान्छे कसरी हिँडिरहेको छ होइन, त्यो पनि यति टाढा, किनकि त्यो बेला अब अहिलेको जस्तो त्यस्तो बाक्लो बस्ती थिएन त्यो ठाउँमा, प्रायः जसो सबै ठाउँहरू खाली खाली नै थिए होइन। एकदम अब त्यो औँलाले पनि गर्न मिल्ने खालका घरहरू मात्र त्यहाँनिर थिए, त्यस्तो थिए। अब उहाँले चाहिँ अब राति बिच त्यो पुलमा त्यसरी केटी मान्छे कसरी अब एक्लै बिचरा अब सहयोग पो चाहिएको हो कि गएर एकचोटि चाहिँ सोध्नु पर्ला बोल्नु पर्ला भन्ने हिसाबले उहाँ आफ्नो ट्र्याक्टर लिएर चाहिँ तल झर्दै हुन्थ्यो। तर झर्दै गर्दा फेरि उहाँलाई चाहिँ के लाग्यो भने फेरि यस्तो केटीहरू फेरि ट्र्याक्टर पो चढ्न मान्ने हो कि होइन भन्ने पनि लाग्यो। उहाँलाई चाहिँ अब एउटा मद्दत गरिदिनुपर्छ जस्तो चाहिँ लाग्यो, किनकि त्यो केटी अलिकति हतारिएर हिँडेको जस्तो देख्नुभएको थियो। उहाँ आफ्नो ट्र्याक्टरलाई लिएर तलतिर आउँदै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि त्यो केटीलाई हेर्नलाई उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, बढ्दै हुनुहुन्थ्यो। पुलनिर त्यो पुल कटेर अलिक कट्दै थियो त्यो केटी, त्यो पुल कटेर उहाँ पनि त्यो केटीलाई भेटाउँछु भनेर अगाडि जाँदै गर्दाखेरि जब उहाँले त्यो केटीलाई यस्तरी फर्केर हेर्नुहुन्छ त उहाँको ट्र्याक्टर ठ्याक्कै बन्द भयो। ट्र्याक्टर बन्द हुने बित्तिकै त्यो केटीले अब उहाँलाई चाहिँ अब त्यो रोक्ने कुरै भने त्यो केटी अगाडि अगाडि सरेर लागे। अगाडि केटी त्यो लागिसकेपछि भने उहाँले अब आफ्नो ट्र्याक्टरलाई चाहिँ स्टार्ट गर्नलाई चाहिँ कोसिस गर्नुभयो, मेहनत गर्नुभयो नि, त्यो दम दिने जस्तो गरेर उहाँले 3-4 चोटि उहाँले त्यो ट्र्याक्टरलाई स्टार्ट गर्नु खोज्नुहुन्छ, तर ट्र्याक्टर हुने चाहिँ स्टार्टै हुँदैन। उहाँलाई के लाग्यो भन्दाखेरि पक्कै पनि यो ट्र्याक्टरको चाहिँ इन्जिन तातिएर यो नगुडिएको होला, यसमा पानी हाल्नु पर्यो भनेर उहाँ अब त्यही ट्र्याक्टरमा राखिएको मोबिलको जर्किङ बोकेर उहाँ त्यही नखु खोलाको पानी ल्याएर हाल्छु भनेर त्यो खोलातर्फ लाग्नुभयो। उहाँ खोलातर्फ जानुभयो। खोलामा जाँदै गर्दाखेरि भने उहाँले खोलाको साइडनेरि एकजना महिला लुगा धोइरहेको उहाँले देखिरहनु भएको थियो। उहाँलाई अचम्म नै लाग्यो, यति राति बिच कसैले आएर लुगा धुन्छ र बा भन्ने जस्तो लागेर उहाँले अब त्यति कुरा ख्याल नगरेर सिधै गएर आफ्नो जर्किङ पानीमा गएर डुबाउनु भयो। पानीमा गएर डुबाएर उहाँले त्यो जर्किङ भर्नुभयो। उहाँले भर्दै गर्दा भने जहाँ उहाँले त्यो पानी उगाउनलाई अब डुबाइरहनु भएको थियो त्यही ठाउँमा उहाँले त रगतै बगेर आएको जस्तो पो उहाँले देख्नु। उहाँले यो कहाँबाट बगेर आइरहेछ भनेर यसरी निहाल्दै गर्दा भने त्यो रगत त अन्त कतै नभएर त्यही महिला लुगा धोइरहेको ठाउँबाट पो आइरहेको उहाँले देख्नुभयो। त्यो देखेपछि भने उहाँको त सातो नै उड्यो। उहाँ त एक्कासी ढुक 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 उहाँको हुन थाल्यो र उहाँलाई त एकदम डर लाग्यो। उहाँ त हत्तनपत्त ओहो यहाँ चाहिँ बस्नु ठिक छैन भनेर त्यहाँबाट कुद्दै कुद्दै उहाँ बाहिर होइन त्यो पुल भएतिर आउनुभयो। पुल भएतिर आउँदै गर्दा भने जब उहाँले यसरी पछाडि फर्केर हेर्नुहुन्छ त अब भन्ने त्यो महिला होइन, त्यो लुगा धोइरहेको महिला बाटा यसरी साइडमा च्यापेर उहाँतिर हेर्दै माथि माथि नै पो आइरहेको उहाँले देख्नु। उहाँले त ल यो त पक्कै पनि मान्छे त होइन, अहिलेसम्म एक लुगा धोइरहेको मान्छे पखाला सखाला केही पनि देख्दैन, एक्कासी पछि पछि पो लाग्यो यो त भन्ने भएर उहाँलाई त डर लागेर उहाँले हत्तनपत्त आफ्नो ट्र्याक्टरमा त्यो पानी खनाउनु भयो। पानी खनाएर उहाँले स्टार्ट गर्नुहुन्छ, त्यो बाटा बोकेर लुगा धोइरहेको आइमे उहाँ भएकै नजिक झन् नजिक झन् नजिक आउनु थाल्यो। उहाँले हतनपत्त आफ्नो ट्र्याक्टरलाई स्टार्ट गर्नुभयो। बल्ल तल्ल उहाँको ट्र्याक्टर स्टार्ट भएर उहाँ अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाँदा अगाडि आत्तिएर अगाडि बढ्दै जाँदा बढ्दै जाँदा उहाँले त्यो अगाडिपट्टि हिँडिरहेको केटी अलिक निकै पर पुगिसकेकी थिए र उहाँले चाहिँ हतनपत्त त्यो केटीलाई भेटाउँछु भनेर नजिक पुग्नुभयो। जब उहाँले यसरी त्यो केटीको नजिक पुग्नुभयो, यसरी हेर्नुहुन्छ त त्यो केटीको अनुहार उसकै कपालले छेकिरहेको देख्नुभयो। त्यो देखिसकेपछि त उहाँ एकछिन त्यसरी आत्तिएर हेर्नुहोस् न हेर्नुहोस् न भन्दै उहाँले बोलाउनु, बोलाइसकेपछि तपाईँले त्यहाँनिर पछाडि कोही त्यस्तो देख्नु भएको छ महिला, हेर्नु त त्यो महिला त यस्तो यस्तो होइन त्यहाँ गएको थिएँ जर्किङ भर्नु जाँदाखेरि त त्यहाँ त यस्तो यस्तो पो देखेँ मैले भन्नुभयो होइन। त्यो त्यसरी आत्तिएको देखेर त्यो केटीले कता के भनेर यसरी पछाडि फर्केर हेर्दा पनि अहिले पनि त्यो महिला देखिएन त्यहाँ। त्यसरी नदेखिसकेपछि उहाँले त्यो केटीलाई यति राति बिच तपाईँ कतासम्म जान लाग्नु भएको कुन्नि भनेर भन्नुभयो होइन। अनि तपाईँलाई अब यसरी एक्लै हिँड्दै हुनुहुन्छ भन्दा त्यो केटीले चाहिँ म घर जाँदैछु भनेर भन्नुभयो। अनि उहाँले चाहिँ अब यसरी एक्लै हिँड्नु भएको रहेछ, केही मद्दत सदत चाहिन्छ कि तपाईँलाई भनेर सोध्नुभयो। त्यो सोधिसकेपछि भने त्यो केटीले चाहिँ हुन्छ नि त मलाई यहाँ माथि नखुद्दो बाटोसम्म छोडिदिनुहुन्छ त भनेर त्यो केटीले भने र उहाँले चाहिँ हुन्छ भन्नुभयो र उहाँले त्यो केटीलाई चढ्न आग्रह गर्नुभयो। त्यो केटीलाई चढ्न आग्रह गरिसकेपछि त्यो केटी उहाँसँगै आएर साइडमा बसे। बसिसकेपछि उहाँहरू बिचमा कुरा हुँदै अब अगाडि बढ्न थाल्यो। अगाडि बढ्दै जाँदाखेरि उहाँले चाहिँ अब यसरी महिला मान्छे होइन राति एक्लै यसरी नहिँड्नु पर्ने, यसो गाडी साडीमा चाहिँ तपाईँ ट्याक्सीहरूमा चाहिँ चढेर जानुभएको भए हुन्थ्यो भनेर चाहिँ भन्नुभयो। त्यो भनेपछि चाहिँ मैले आज ट्याक्सी पाइनँ, म अब अलिक ढिला भयो, फेरि मेरो जहिले पनि काम गरेर फर्किँदा यति नै यस्तै हुन्छ समय भनेर भन्नुभयो। त्यसपछि तपाईँ कहाँ पुग्नुपर्ने हो र भनेर त्यो केटीलाई सोध्नुभयो। त्यो केटीलाई सोधिसकेपछि त्यो केटीले उहाँलाई म जाने त साद्ध बाटोमा हो भन्नुभयो, अनि तपाईँ चाहिँ कता जाने हो र भनेर त्यो केटीले उहाँलाई सोधे। त्यो सोध्ने बित्तिकै उहाँले पनि म पनि त्यही साद्ध बाटोतिरबाट तल त्यही तलतिर ग्वार्कोसम्म जाने हो भनेर चाहिँ भन्नुभयो। हो त्यसो भए त झन् काइता हुने भयो, मलाई त तपाईँले पुऱ्याइदिनुहुन्छ नि त, मलाई साद्ध बाटोसम्म छोडिदिनुहोस् है भनेर भन्नु त्यो केटीले भने। र त्यो भनिसकेपछि उहाँले पनि हुन्छ नि त म तपाईँलाई साद्ध बाटोसम्म छोडिदिइहाल्छु नि त, त्यही बाटो त पर्ने हो भन्नुभयो। त्यसपछि उहाँ अब अगाडि अगाडि गर्दै होइन अब त्यही रिङ रोडकै बाटोहरू अँगाल्दै उहाँहरू अगाडि बढ्नुभयो। अगाडि बढेर उहाँ साद्ध बाटो आइपुग्नुभयो। साद्ध बाटो आइसकेपछि उहाँले त्यो केटीलाई तपाईँलाई कहाँ छोडिदिनु पर्ने भनेपछि त्यो युवतीले चाहिँ मेरो चाहिँ यो साद्ध बाटो यो स्विमिङ पुलको पछाडिपट्टि हो भनेर त्यो युवतीले उहाँलाई भने। त्यो भनिसकेपछि ए हुन्छ नि त म पुऱ्याइदिन्छु नि त तपाईँलाई भनेर उहाँले त्यो स्विमिङ पुलको पछाडिको गल्लीतिरबाट चाहिँ उहाँलाई लिएर जानुभयो। लिएर गइसकेपछि उहाँ जानुभयो है। गइसकेपछि उहाँ त्यो ओह्रालो झर्दै अब उहाँले चाहिँ अलिकति अगाडि अब यहीँ हो भन्दै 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 उहाँलाई त कति तल उहाँलाई तलतिरैसम्म पो लिएर जानु। लिएर गइसकेपछि भने ती युवतीसँग अब एकदम अब कुराकानी भयो होइन, घरमा को छ के छ होइन, उहाँहरू बिच त्यसरी नै कुराहरू हुँदै अगाडि अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यहाँ गइसकेपछि अलिक तल पुगेपछि एउटा सानो गल्ली थियो, सानो गल्ली भइसकेपछि त्यो केटीले चाहिँ मेरो घर चाहिँ यही गल्लीबाट भित्र जाने हो भनेर भनी। त्यो भनिसकेपछि उहाँले चाहिँ अब यत्रो सानो गल्ली छ, यत्रो सानो गल्लीमा त मेरो ट्र्याक्टर त कहाँ छिर्छ त, छिर्दैन नि, अब तपाईँ त यहीँ ओर्लिनु पर्ने हुन्छ भन्नुभयो। उहाँले चाहिँ होइन छिर्छ, लानुहोस् न लानुहोस्, मलाई थाहा छ यहाँबाट त हामीले कति चाहिँ ट्र्याक्टर लिएर आएको छौँ होइन, जान्छ जान्छ भित्र लानुहोस् भन्नुभयो। उहाँलाई चाहिँ अब यसो हेर्नुहुन्छ मुस्किलले दुईवटा बाइक छिर्ला जस्तो लाग्छ, तर ट्र्याक्टर अब कसरी यहाँ छिर्छ उहाँलाई पत्तै छैन होइन, यहाँबाट चाहिँ जाँदैन भनेर उहाँले भन्नुहुँदै थियो। तर अब केटीको अगाडि के लाग्ला र होइन, त्यो केटीले जिद्दी नै गरी उहाँले जान्छ कि जान्छ भन्नु थाल्यो। त्यसपछि उहाँले जबरजस्ती आफ्नो ट्र्याक्टरलाई चाहिँ भित्र चाहिँ हाल्नुभयो। भित्र गइसकेपछि उहाँ त निकै चकित पर्नुभयो, किनकि त्यो ट्र्याक्टर त अब मजाले नै त्यो गल्लीभित्र छिर्यो क्या। उहाँले अनुमान लाउनु भएको थियो पहिला त यत्रो ट्र्याक्टर पछाडिको भाग यत्रो ठुलो छ, यो त नछिर्नु पर्ने, तर ट्र्याक्टर स्वाट्ट भित्र छिर्यो। छिरिसकेपछि उहाँले चाहिँ अलिक तल लगिसकेपछि एउटा बडे मानको घर अगाडि चाहिँ रोक्न लगाउनु भयो। बडे मानको घरको अगाडि रोक्न लगाइसकेपछि त्यो युवतीले चाहिँ यसो अब के अरे तपाईँले यहाँसम्म मलाई पुर्याइदिनु भयो धन्यवाद, यसो म तपाईँलाई कति दिउँ के गरौँ भनेर अब पैसा दिउँला जस्तो गरेँ। र उहाँले चाहिँ होइन पर्दैन, मैले यसो मद्दत गरिदिन मात्र आएको, पैसा सैसा चाहिँ पर्दैन मलाई भनेर उहाँले भन्नु। त्यो भनिसकेपछि होइन यति राति भित्र तपाईँले मलाई यहाँसम्म पुर्याइदिनु भएको छ, किन उ गर्नुहुन्छ, पैसा लिएरै जानुहोस् न, चिन्ता नगर्नुहोस् के भनेपछि अब उहाँले हुन्छ नि त, अब कति मन लाग्छ त्यति दिनु होला नि त भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यो केटीले आफ्नो ब्याग खोलेर ब्यागमा यसो हेरे। त्यो हेरिसकेपछि ल मेरो ब्यागमा त पैसा रहेन रहेछ, म भित्रबाट लिएर आइदिन्छु नि है, तपाईँ यहीँ बस्नुहोस् न भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त, अब भित्र गएर आउने भएपछि नल्याइदिने हुन्छ भन्ने चाहिँ भयो पहिला, तर उहाँले लिनै पर्छ जस्तो गरेपछि लौ त भन्नुभयो। अनि मेरो तपाईँको यहाँभित्र यसो कम्पाउन्ड सम्पाउन्ड छ भने चाहिँ यसो ट्र्याक्टर घुमाउनु पऱ्यो, मिल्छ त भन्नुभयो। ए किन नमिल्ने, आउनुहोस् न खोल्नुहोस् न भन्नुभयो। त्यहाँ गएर उहाँले त्यो अब त्यहाँको त्यो ढोकालाई चाहिँ खोल्नुभयो। ढोका खोलेपछि त्यहाँ आलिसान घर होइन। त्यसपछि उहाँले आफ्नो ट्र्याक्टरलाई त्यहाँभित्र हाल्नुभयो। ट्र्याक्टरलाई भित्र हालिसकेपछि उहाँ ट्र्याक्टर घुमाउनु थाल्नुभयो। घुमाइसकेपछि भने त्यो युवतीले चाहिँ उहाँलाई आउनुहोस् न, तपाईँ पनि भित्र आउनुहोस् न, म मम्मीलाई मागेर दिन्छु तपाईँलाई पैसा, आउनुहोस् त भन्नुभयो। र उहाँ पनि सँगसँगै त्यो युवती सँगसँगै त्यो घरभित्र छिर्नु। त्यो घरभित्र छिरिसकेपछि त्यो युवतीले मम्मी मम्मी गर्दै आफ्नो आमालाई बोलाउन थाले। आमालाई त्यसरी मम्मी मम्मी भन्दै बोलाउन थालिसकेपछि भने उसको आमा पनि हँ किन भन्दै उहाँ यसरी बाहिर निक्लिनु भयो। जब त्यो केटीको मम्मी होइन आमा जब बाहिर निक्लिनु भयो, बाहिर निक्लिसकेपछि भने त्यो उहाँ त एक टकले उहाँको आमालाई हेरेको हेरे हुनु। किन भन्दा त्यो जुन केटीको आमा भनिएको थियो त्यो आमा त अघि भर्खर उहाँले त्यो खोलामा लुगा धोइरहेको मान्छे जस्तै पो देख्नुभयो। त्यही मान्छे त्यही लुगा त्यसरी नै अगाडि त्यसरी देख्दाखेरि त उहाँ त एक टकले हेरेको हेरे हुनुभयो। उहाँ त एक्कासी यस्तो आत्तिनुभयो कि उहाँ के गरौँ कसो गरौँ हो, उहाँ त त्यही पो ढल्न पुग्नु भएछ। उहाँको त होसै छैन, उहाँ त ढल्न पुग्नुभयो। ढलिसकेपछि एकैचोटि उहाँको बिहान मात्रै होस आयो। बिहान होस आउनुभन्दा अगाडि उहाँले कता कता मान्छेहरू के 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 बोलाए जस्तो के के गरे जस्तो आवाज सुन्नुभएको थियो पहिला होइन। निकै मान्छेहरू त्यहाँ चाहिँ यो भएछ लौ न के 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 भनेको कुराहरू यस्तो यस्तो सुन्नु। जब उहाँले बिहान यसो आँखा खोलेर हेर्नुहुन्छ त उहाँको वरिपरि टनाटन मान्छे पो घेरा हालेर बसिरहेको देख्नुभयो। उहाँ उठेको देखेर होइन होइन भाइ तिमी त कहाँ यहाँ सुतिरहेको भनेर पो भन्छ। उहाँ त एक्कासी आफूलाई त खोलाको किनारनेरि पो पाउनुहुन्छ बा। बडो अचम्म लाग्यो। हिजो हिजो राति त त्यो केटीलाई पुऱ्याउन आउनु भएको थियो, तर अहिले बिहान उठ्दा भने उहाँ खोलाको किनार मस्त निदाएर उठिरहनु भएको छ। यसो यताउता हेर्नुभयो, उहाँको ट्र्याक्टर त उहाँ कहाँ खोलाभित्र पो छ। उहाँले त ट्र्याक्टर घुमाएर त्यो घरमा चाहिँ ट्र्याक्टर घुमाएर फर्काउँछु भनेर त्यहाँनिर छिराएको, उहाँले त कहाँ त्यो घरमा छिराउनु, उहाँले त खोलामा पो छिराउनु भएको छ। त्यसपछि उहाँले आफूसँग हिजो राति यस्तो यस्तो भएको थियो, मैले एउटा केटीलाई पुऱ्याउन आएको थिएँ, उसले मलाई यहाँनिर बस्छु भनेको थियो, त्यही भएर मैले यहाँ ल्याउँदा भने यसरी यसरी मैले त यस्तो देखाएको थिएँ हिजो राति, अहिले त यहाँ यस्तो छ भन्नु। त्यो भइसकेपछि त कतिजना मान्छेहरूले ओहो भाइलाई त किचकन्डीले नराम्रो उ गरेछ नि, तर्साएछ नि, धन्न भाइलाई केही पनि भएन छ, ट्र्याक्टर पनि कहाँ खोलामा हाल्यो त्यो त्यसरी झिको, धन्न अहिलेको यो बर्खाको समय भएन थिएन र केही भएन भाइलाई, बर्खाको समय भएको भए त यहाँसम्म पनि पानी आउँछ, यहाँ त कहाँ यसरी बस्न सकिन्छ त भनेर भन्नुभयो। त्यो सुनेपछि पनि उहाँलाई त निकै डर लाग्यो। मान्छेहरूले विभिन्न आफ्ना तर्कहरू दिँदै थिए। बडो अचम्म लाग्यो, किनकि राति घर हिँड्नुपर्ने मान्छे कहाँबाट कहाँ पुगी, उहाँ त अचम्मै लाग्यो। त्यो हिजोको रातको सबै कुरा उहाँलाई झलझली अब आउन थाल्यो। उहाँ त्यहाँबाट हतारपत्ता आफ्नो ट्र्याक्टर झिकेर आफ्नो घरतर्फ लाग्नु, आफ्नो घर होइन कोठातर्फ लाग्नुभयो। आफ्नो उहाँ त्यहाँबाट फर्किनुभयो। त्यहाँबाट फर्किसकेपछि आफ्नो उहाँले त्यही कलङ्कीको होइन वरतिर चाहिँ आफ्नो ट्र्याक्टर राख्नुहुन्छ, जहाँ चाहिँ ट्र्याक्टर अब ट्र्याक्टर ड्राइभरहरू बस्ने एउटा ठाउँ भनौँ न, ट्र्याक्टर पार्क होइन, त्यहीँ गएर ट्र्याक्टर राखेपछि उहाँको साथीभाइहरूले चाहिँ ओहो आज त बिहानै ट्रिप गरेर आयो कि क्या हो दाजु भनेर एकजना भाइ उहाँको होइन त्यही नै ट्र्याक्टर चलाउने एकजना भाइले भन्यो र त्यो कहाँ चलाउनु भर्खर आइरहेको छु यार म भनेर म एकछिन घर जानु पऱ्यो भनेर उहाँ ट्र्याक्टर राखेर आफ्नो कोठातर्फ लाग्नु। कोठातर्फ लाग्नु। कोठामा गइसकेपछि भने उहाँको बुढीले चाहिँ उहाँलाई बिहानै आएको देखेर साप अब अकार्न थाल्नु, कता जानुभएको नभनी, राति बिच कहाँ जानुभएको थियो, के गर्नुभएको थियो, कोही केटीसँग पो सुत्न जानुभयो कि के हो भनेर चाहिँ यसरी किचकिच गर्न थाल्नु। त्यो गरिसकेपछि उहाँ कहाँ केटीसँग सुत्न जान्छ, यहाँ मान्छेलाई के भइरहेछ बुझ्नु सुन्नु छैन कुरा, यत्तिकै बडबडाउँदै रहेछ भनेर उहाँहरूले चाहिँ आफ्नो बुढीलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुढीले यसो नजिक निहाल्नुभयो। निहाल्दै गर्दाखेरि उहाँको बुढीले उहाँको कान नजिकबाट एउटा लामो होइन पुरा खैरो कपाल भेट्नुभयो क्या। त्यो खैरो कपाल कुनै एउटा युवतीकै हो भन्ने चाहिँ उहाँको श्रीमतीलाई लाएर उहाँको श्रीमतीले ओहो बुढा त हिजो अन्त कतै नभएर कोसँग सुत्न गए, यस्तो कपाल बोकेर हिँडेको छौ त भनेर भन्नु। उहाँ त अब एकछिन अचम्मित बन्नु, कसरी त्यो कपाल आफ्नो जिउमा आयो उहाँलाई थाहा नै छैन। र अर्को कपाल यता अब पाखुरातिर पनि भएको होइन भेटाउनु भयो। त्यसरी होइन एउटा दुइटा कपाल त्यसरी भेटिसकेपछि भने उहाँको बुढीलाई के शङ्का लाग्यो भन्दा पक्कै पनि उहाँको बुढा कुनै केटीसँग राति रात बिताएर आउनुभयो। त्यो भनिसकेपछि अब केटी मान्छेलाई के चाहियो र उहाँले घरमा रनाको नै मचाउन सुरु गर्नुभयो। उहाँ त अब बाहिर निक्लेर त ए यस्तो उस्तो भनेर नाना थरी बोल्न थाल्नुभयो। अब उहाँहरू भित्र झगडा गरिरहेको मान्छे, कोठाभित्र गरिरहेको मान्छे त्यसरी चर्किँदै चर्किँदै एकले अर्कालाई दोष लाउँदै के के भन्दै भन्दै बाहिर निक्लिनु भयो। बाहिर निक्लिसकेपछि बाहिर अरू अन्य होइन छिमेकी कोठाहरू अन्त मान्छे त्यो ठाउँमा अब अरू अरू बसिरहेको मान्छेहरू पनि बाहिर आएर उहाँहरू किन झगडा गरे भनेर रमिता हेर्न थाले। त्यो हेरिसकेपछि यसरी अर्कासँग सुत्ने यताउता गर्ने होइन, अब त घर छोडी छोडी यसरी बच्चा हेरे मेरो कर्म यताउता भनेर बुढीले त बसी खानै दिएन। त्यो भनिसकेपछि नजिकैको छिमेकीको एउटा दाइले पनि उहाँलाई के भन्नुभयो भन्दाखेरि, ए नानी त्यत्तिकै आफ्नो बुढालाई आरोप नलाउ न, बिचरा के भयो होला, राति केही काम परेर त्यस्तो विशेषले नै गरे होला नि, विशेष काम केही थियो होला अथवा केही भएको भएर ऊ आउन पाएन होला, त्यो कुरा बुझ न, त्यत्तिकै अरूलाई सुतेर आएको यताउता भन्नु त भएन नि भनेर उहाँले आफ्नै अब त्यो होइन साथीलाई सहयोग गर्दै अब त्यसरी चाहिँ उहाँको पक्षमा बोल्न थाल्नुभयो। त्यति नै खेर भने चाहिँ उहाँको अब छिमेकी अर्को उहाँकै बुढीले पनि के भन्न थाल्नु, अँ हुन्छ केटा मान्छेहरू यस्तो उस्तो हुन्छ हामीलाई थाहा छैन होला, पक्कै पनि कोहीसँग सुतेर आयो होला भनेपछि उहाँको श्रीमतीले सुतेरै आयो, यी मैले यहाँ कपालै भेट्टाएको छु, यो कपाल मेरो कपाल होइन, यस्तो खैरो कपाल कसको कपाल हो, कोसँग सुतेर आयो यताउता, ए यो केटा मान्छेको जातै नहुने यस्तो हुन्छ भनेर अझ छिमेकी अर्को जुन अब होइन छिमेकी कोठाको अर्को दिदीले पनि थपिदिनु भयो।
अब त्यो कुरा थपिसकेपछि केटी मान्छेलाई के चाहियो, झन् उग्र भएर उहाँहरू त चर्को चर्को स्वरले बाज्न पो थाल्नुभयो। त्यो भनिसकेपछि अब म योसँग बस्दिनँ, अब म माइत जान्छु, यसलाई चाहिँ हामीबाट यसलाई पुग्यो जस्तो छ भनेर यताउता भनेर उहाँ त आफ्नो बच्चा च्यापेर माइततिर पो लाग्दिनु। उहाँलाई त बडो अचम्म लाग्यो। उहाँसँग हिजो राति के भइरहेछ, कसो भइरहेछ कुरा नबुझेर सिधै यस्तो उस्तो अनेक थरी भनेर उहाँको बुढी त्यहाँबाट जानुभयो। त्यहाँबाट गइसकेपछि भने उहाँले चाहिँ अब गए जा के हुन्छ र भनेर अब मतलब दिनु भएन, मान्छेलाई कस्तो छ गए जा यताउता भन्नु, अब यस्तो भयो। त्यसपछि चाहिँ अब घरमा पनि भर्खर कोठामा आएको, कोठामा बस्न पनि मन लागेन। त्यसपछि सिधै अब आफ्नै कामतर्फ लाग्नुभयो। कामतर्फ लागिरहेपछि अब सधैँ त्यहाँनिर गएर आफ्नो साथीभाइहरूसँग त्यो बागचाल खेल्ने यताउता गर्ने। त्यस दिन त उहाँ त त्यो बागचाल सागचाल पनि नखेलेर आफ्नो ट्र्याक्टरमा बसेर लम्पसार भएर यत्तिकै होइन अडेस लगाएर पल्टिरहनु भएको थियो। त्यतिकैमा त्यहीँ एकजना ट्र्याक्टर चलाउने भाइ साथी होइन उहाँ आउनुभयो। उहाँ आइसकेपछि होइन हौ दाजु के हो, रातभरि सुतेनौ कि क्या हो, अनिद्रो देखिन्छु त भनेर भन्नु। होइन भाइ हिजो राति त मसँग त एकदम खतरा नराम्रो कुरा भयो नि भनेर भन्नुभयो। के त्यस्तो नराम्रो कुरा भयो भन्दाखेरि हिजो राति म यस्तो सिमेन्ट पुऱ्याउन गएको थिएँ, सिमेन्ट पुऱ्याएर यसो गफ गर्दै गर्दा त्यहीँका मान्छेले खाना खान लाए, बेलुका फर्किँदाखेरि यस्तो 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 घटना घट्न गयो यार मसँग भनेर भन्नु। त्यो भनिसकेपछि त ओहो दाजुलाई त किचकन्डीले नै उ गरेछ नि, आज केही त्यस्तो भएको छैन, बिरामी सिरामी भएको छैनौ, फुक्न सुक्न जानुपर्ने तपाईँ भनेर भन्नुभयो। त्यो ए फुक्नु सुक्नु पर्दैन, त्यस्तो केही पनि भएको छैन, सबै ठिक छ भनेर भन्नुभयो। ए ल ठिकै छ नि त त्यसो भए, तर यस्तो भएको बेलामा चाहिँ मान्छे बिरामी सिरामी पर्छन् रे, फुकेन भने त फेरि अनेक हुन्छ नि, यसो आफूलाई चाहिँ ख्याल गर्नु है भनेर त्यो भाइले उहाँलाई सम्झायो। त्यो मान्छे त्यस्तै त्यस दिन पनि त्यसरी नै बित्यो। अरूभन्दा नि घरमा आफ्नो बुढी चाहिँ रिसाएर माइत गएको पिरले उहाँलाई अलिकति टेन्सन बनाइरहेको थियो। रातको समयमा उहाँ घर जानुभयो। घर गइसकेपछि भने होइन आफ्नो कोठा जानुभयो। कोठामा गइसकेपछि भने अब बुढी बिहान रिसाएर माइत गएको होइन, अब त्यहाँनिर अब केही पनि पकाएको पनि छैन, केही पनि छैन। उहाँ एक सुरले आफ्नै तरिकाले अब पकाइवरी होइन खानुभयो, सुत्नुभयो। अनि खाएर सुत्दै गर्दाखेरि अचानक उहाँको कोठाको ढोका कसैले ढकढकायो। ढकढकाइसकेपछि उहाँले यसो चुकुल खोलेर हेर्नुहुन्छ त आफ्नै बुढी पो आइरहेको रहेछ। अनि त्यसरी आफ्ना बुढी आइसकेपछि उहाँले चाहिँ आखिरमा त आउनु पर्दो रहेछ त, बिहान त खुब फुइँ लाएर गएको थिइस् त, कहाँ कहाँ जान्छु भएर अहिले त आइस त भनेर भन्नु। त्यसपछि उहाँको बुढीले होइन बुढा यत्तिकै यसो भनेर, अनि उहाँ त एक्लै आउनुभएछ, बच्चालाई नलिई आउनुभएछ। अनि खै त छोरा भनेर सोद्धाखेरि छोरा त उहाँ माइतमै आमाले छोडिदिएको छु, अब म मात्रै अहिले आएँ भनेर भन्नुभयो। अनि यसरी यति राति बिच यसरी आउने, मलाई भन्नु पर्थ्यो, खबर गर्नु पर्थ्यो होइन, म आउँथेँ भनेर भन्नुभयो। त्यो मान्छे चाहिँ होइन आइसकेँ भन्नुभयो, ल आइज भनेर आफ्नो बुढीलाई भित्र बोलाउनु भयो। अनि राति बिच हिजो बिहान बिहान चाहिँ टोल होइन छिमेकहरूलाई नै सुन्ने गरेर रमिता देखाउने, अहिले चाहिँ यस्तो भनेर फेरि अब आफ्नो बुढीले पकाउनु भयो। पकाएपछि भने उहाँलाई चाहिँ आज आफ्नै बुढी अरू दिनभन्दा निकै नै अलग लाग्न थाल्यो। उहाँको बुढी त निकै नै आज त एकदम राम्री पो लाग्न थाल्यो। त्यो निकै राम्री लागिसकेपछि होइन एकदम उहाँलाई त अब मोहित बनाए जस्तो क्या, आज त अर्कै छ। त्यसपछि भने उहाँहरू पनि अब बुढाबुढी बिहान त अब ठासठुस परेको, तर बेलुका फेरि आइसकेपछि अझ बुढी झन् आज बुढीले फकाएर कहिले त्यसरी नफकाउने मान्छे, कहिले त्यसरी नबोल्ने मान्छे आज त एकदम सम्मान गरेर होइन माया गरेर जस्तो गरेर उहाँसँग बोलेको होइन। त्यो बोलिसकेपछि भने उहाँहरू बिचमा चाहिँ अब सामान्यता बढ्न थाल्यो र त्यो भयो। र त्यो भइसकेपछि उहाँहरू त्यस रात त्यसरी नै सुत्नुभयो। त्यो सुतेको त्यसको भोलिपल्ट बिहानै उहाँ बिउजिनुभयो। जब उहाँ बिहान बिउजिनुभयो, बिहान बिउजिसकेपछि भने यसरी साइडमा हेर्नुहुन्छ त श्रीमती त छैन। श्रीमती त बिहानै कतिखेर गइसकेपछि उहाँलाई थाहा नै भएन। उहाँ उठ्नुभयो, बिहान उठेपछि उहाँ अब दाँत साँत माझ्नलाई बाहिर निक्लिनु भएको थियो। बाहिर निक्लेर धारानिर बसेर दाँत माझ्दै हुनुहुन्थ्यो। त्यति नै खेर छिमेकी एकजना भाइ आयो, ऊ पनि बिहान दाँत माझ्दै त्यही धारानिर आइपुग्यो। र धारानिर आइपुगेपछि उसले चाहिँ जितबहादुरजीलाई चाहिँ ओहो दाइ राति भाउजूको तिर्सनाले पुरा निन्द्रा लागेन कि क्या हो, अनिदो छौ त भनेर उहाँले भन्नुभयो। कहाँ अनिदो हुनु, अब दाँत माझ्दै पिच्चक ठोक्दै होइन उहाँले चाहिँ किन अनिदो हुनु, राति आएको थियो तेरी भाउजू, राति आएर बिहान चाहिँ कता गइथ्यो, खाना पकाउनु पर्छ भनेर भागी जस्तो छ, बेलुका त खिचडी पकाउन आएको थिएँ, बिहान भागेछ भनेर चाहिँ भन्नु। यसरी नै त्यस दिन अब होइन अब दाँत माझीवरी उहाँ चाहिँ अब आफ्नो कोठामा गएर लुगासुगा लगाएर आफ्नो कामतर्फै लाग्नुभयो। दिनभरि काम गर्नुभयो, दिनभरि काम गर्नुभयो, दिनभरि काम गरेर फेरि घर आउनुभयो। बेलुका घर आइसकेपछि भने फेरि राति सुतिरहेको बेला मध्यरातमा फेरि ढोका ढकढकायो। ढोका ढकढकाइसकेपछि फेरि ढोका खोलेर हेर्नुहुन्छ त फेरि बुढी होइन त यो राति राति बिच के गर्छिस्, आधी रातमा मात्र आउँछस् होइन, दिउँसै आउनुपर्ने मान्छे कि त के आउँदैन आउनु कि यो आधी रातमा के हो यस्तो भनेर उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँको श्रीमतीले चाहिँ मलाई निन्द्रा लागेन नि बुढा, त्यही भएर आएको नि, तिमीलाई लाग्छ त म बिना निन्द्रा भनेर भन्नुभयो। त्यो भनेपछि होइन बुढीलाई के भएको छ अचम्मको। फेरि बेलुका हेऱ्यो बुढी आज पनि धपधप बलिकी झन् राम्री। त्यसपछि बुढी सिधै आएर खाटमा बसी, खाटमा बसेपछि उहाँले चुकुल चुकुल लाउनुभयो। उहाँहरूको अब दैनिकी रूपले बुढी राम्रो देखिसकेपछि झन् होइन आज बुढी झनै राम्रो छ। उहाँहरू बिचमा फेरि त्यस दिन पनि सामान्यता बढ्न पुग्यो। त्यसरी नै यस्तो क्रमहरू 3-4 दिनसम्म हुन गयो। जहिले पनि बुढी बेलुका बेलुका आउने, बिहान उठेपछि जाने, यस्तो नै भइरहेको थियो। एक रात पनि त्यसरी नै उहाँको श्रीमती राति आउनुभयो। राति आइसकेपछि अब राति होइन अब आज छोरालाई लिएर आएन, यो आधी रातमा आउने, त्यसरी नै बस्ने होइन, उहाँहरू बिचमा त्यसरी नै सामान्यता बढ्ने होइन। त्यसरी नै राति अब सुतिरहनु भएको थियो। भोलिपल्ट बिहान एक्कासी उहाँको कोठाको ढोका ढकढकाउनु कसैले ढोका ढकढकाइसकेपछि उहाँ गएर ढोका खोल्नुभयो। जब ढोका खोलेर हेर्नुहुन्छ त उहाँको श्रीमती पो बाहिर उभिरहनु भएको थियो बच्चालाई बोकेर। यो त कतिखेर राति नै गएर अब बच्चालाई लिएर आइछ भन्ने भयो र उहाँले ढोका खोल्नुभयो। त्यसपछि उहाँको श्रीमतीले चाहिँ उहाँलाई अलिकति यसरी ठेल्दै होइन, म नभएबेला यहाँ को को ल्याएर सुतायो, के गर्यौ के गर्यौ तिमीले भनेर चाहिँ टुइटी फन्केर को छ यहाँ भित्र भन्दै हेर्दै अलिकति रिसाउँदै भित्र छिर्नुभयो। भित्र कोही पनि थिएन। आफ्नो छोरालाई लगेर खाटमा टक्क राख्नुभयो। खाटमा छोरालाई राखेर यसरी के मात्र हेर्नुभएको थियो, उहाँले सिरानीनिर फेरि कपाल भेट्नु। सिरानीनिर कपाल भेटिसकेपछि उहाँको श्रीमतीले ओहो म नहुँदा त बुढालाई पुरै मोज भएछ, अब त घरमै ल्याएर सुताउन पनि थालेछौ होइन तिमीले भनेर आफ्नो छोरालाई जस्तो खाटमा राखेको त्यस्तरी नै समातेर बाहिर निक्लिएर अब रनाको मचाउन थाल्नु। त्यसरी नै रनाको मचाउँदै यस्तो उस्तो यस्तो गरेर मलाई त दुःख दिने हैरान भनेर बाहिर त्यसरी कराउन थालेपछि उहाँ पनि अब आजित भएर यसो बाहिर निक्लिँदै हुन्थ्यो। वरिपरि अरू कोठाका मान्छेहरू बाहिर निक्ले। बाहिर निक्लिसकेपछि छिमेकी अङ्कल आन्टी पनि बाहिर निक्लिनु भयो। अब केटा जतिले उहाँलाई सपोर्ट गर्ने, केटी जतिले उहाँको श्रीमतीलाई सपोर्ट गर्ने। अब छिमेकी अङ्कलले चाहिँ होइन नानी, बाबुले अब केही काम गरेर फुर्सद छैन, कसलाई यहाँनिर ल्याएर अनि गर्नुहुन्छ त, तिमी त्यसरी अन्यथा नसोच न भनेर भन्नुभयो। त्यो मात्र के भन्नुभएको थियो त्यतिखेरै अब जुन अङ्कलले भन्नुभयो उहाँको श्रीमतीले चाहिँ उहाँलाई केटा मान्छेहरूको कस्तो काम हुन्छ हामीलाई थाहा छैन, बुढी नभएको मौका पारेर के झल्ल्यायो होला नि, के गर्यो होला नि भनेर उल्टै आगोमाथि घिउ थप्ने काम त्यहाँनिर अन्य आन्टीहरू अन्य होइन त्यहाँको अरू चेलीबेटीहरूले त्यसरी गर्न थाले। त्यो भएपछि त्यहाँ अझ रनाको मच्यो। रनाको मचिसकेपछि उहाँ त छोरो लिएर अब त म यो घर आउँदै आउँदिनँ, आउँदै आउँदिनँ भनेर उहाँ त फेरि पो लाग्नुभयो। अब हिजो रातभरि सँगै सुतेर बसेको बुढी अब बिहान आएर फेरि ओछ्यानमा अब त्यही कपाल देखाएर कसको कपाल के भनेर यसरी रनाको मचाएर अझ वरिपरि सबलाई सुनाएर त्यसरी बुढी गयो। उहाँ पनि फन्केर ए यो बौलाइसक्यो आइमे भन्दै आफ्नो होइन अब उहाँले सर्टहरू लाएर अब लुगासुगा लाएर उहाँ आफ्नो कामतर्फ लाग्नुभयो। काममा जानुभयो। काममा पनि जाँदै बेलामा बाटोदेखि उहाँ भुतभुताउँदै पागल आइमे यताउता यस्तो उस्तो भन्दै जाँदै हुन्थ्यो। उहाँ त्यसरी भुतभुताउँदै आफ्नो ट्र्याक्टर भएको ठाउँमा जानुभयो र त्यहाँ गइसकेपछि उहाँ भुतभुताउँदै गएको देखेर एकजना भैरे भन्ने भाइले होइन दाइ किन तपाईँ यसरी भुतभुताउँदै आइरहनु भएको छ नि, के भयो त्यस्तो भन्दाखेरि तेरै भाउजू नि पागल भइसक्यो पागल, राति आउँछ बिहान जान्छ, राति आउने बिहान आउने, बिहान आज फेरि छोरा बोकेर आए, छोरा बोकेर आएर फेरि यो कसको कपाल के भनेर रनाएको जुन चाहिँ के भएको छ के भएको छ, तेरो भाउजूको दिमाग फुस्किसक्यो। अब राति पुरा झलझल्ती बलेर आउँछ परी जस्तो, बिहान पुरै किच्कण्डी जस्तो बनेर पुरा के के गर्छ, दिमाग खाइसक्यो मेरो भनेर उहाँले भन्नु। त्यो किच्कण्डी भन्ने बित्तिकै त्यो भाइले चाहिँ होइन दाइ, मैले पनि तपाईँलाई यसो ख्याल गरिरहेको, अस्ति तपाईँलाई त्यो भएदेखि तपाईँ अलिक निको देखिनुहुन्न, आँखा पनि गडेको गडेको जस्तो देखिरहेछ, गालासाला पनि सुकिसक्यो तपाईँको, यसो खानासाना पनि खानुहुन्न कि के हो भनेर। कसरी खानु त, रातभरि आउँछ होइन, बिहान खाना पकाउनु पर्छ भनेर भाग्छ, अनि फेरि आफै रनाएको गर्छ, वरिपरि छरछिमेकको अगाडि लाजै मुर्दो बनाइसक्यो मलाई भनेर उहाँले भन्नु। होइन त, पक्कै पनि तपाईँसँग राति आउने भाउजू नभएर अन्य ती किच्कण्डी पो हो कि के हो, तपाईँलाई त छोपेको थियो एकचोटि, फेरि किचकण्डीले एकचोटि छोपेपछि बार बार छोप्छ भन्छन्, त्यस्तै पो केही भयो कि क्या हो तपाईँलाई भनेर त्यस भाइले भन्यो। त्यो भाइले भनिसकेपछि उहाँलाई चाहिँ अब कहाँबाट अब किच्कण्डी हुनु भनेर उहाँले भन्नु, होइन तपाईँ दुब्लाइसक्नुभयो, यति चाहिँ ख्याल गर्नु, अब नत्र नपत्याए यसो हेर्नु त भनेर त्यो ऐना होइन, त्यही त्यो ट्र्याक्टरमा उहाँहरूले राख्नुभएको झुन्डाउनु भएको ऐना यसरी हेर्नुहुन्छ त आँखा त भित्रभित्र गरिरहेको छ, पुरै कालो दाग नै बसिसक्यो आँखामा। फुक्न सुक्न जानु भएको छैन भनेर अब फुक्न पनि कसरी जाने, अब फुक्न गयो भने 150-200 गइहाल्छ, अब त्यही 150-200 कमाउनलाई यहाँनिर दिनभरि बस्ने हो, अब त्यही नै दिएपछि त अनि कहाँबाट हुनु भनेर उहाँले भन्नु। त्यो भनिसकेपछि मेरो बसेको ठाउँनिर चाहिँ अलिकति यस्तो एउटा जान्ने मान्छे छ, उहाँलाई गएर एकचोटि देखाऊँ, त्यस्तो धेरै पैसा दिनु पनि पर्दैन, यसो तपाईँलाई मन लागेदेखि 5, 10, 20 रुपियाँ कति दिनु मन लाग्छ त्यति दिनु होला भनेर भनेपछि त्यतिमा हुन्छ भने त जाउँ न त के छ र भनेर उहाँ चाहिँ जानुभयो। साँझतिर अब दुवैजना चाहिँ अब त्यही ठाउँमा जानुभयो र गइसकेपछि चाहिँ त्यहाँनिर उहाँहरूलाई चाहिँ अब होइन अगाडि राखेर अब जो जान्ने मान्छे हुनुहुन्छ उहाँले चाहिँ अब उहाँलाई केही लागेको हो कि के हो यसो बताइदिनु पऱ्यो भनेपछि अब कुनै नकारात्मक शक्तिहरूले चाहिँ यसो गरेको हुनसक्छ, किनकि यसो नकारात्मक शक्तिहरू हुँदाखेरि मान्छेहरू दुब्लाउने, उनीहरूको शरीरमा आलस्यता हुने, यस्तो त यस्तो भएको छ कि छैन भने अब त्यो आलस्यता त हरेक दिन भइरहेछ, अब त्यो त सामान्य नै भइसक्यो मलाई आलस्यता हुनु भनेर उहाँले भन्नुभयो। जिउमा फुर्ती नभए जस्तो त्यस्तो हुनु त अब जहिले पनि भइरहेकै कुरा हो जस्तो गरेर उहाँले चाहिँ सामान्य रूपले लिनुभयो। तर जान्ने मान्छेले होइन, यो चाहिँ पक्कै पनि केही भएको हुनुपर्छ। अब यो कतिको हाबी गराएछ छैन भन्ने कुरा चाहिँ हामीले चेक गर्नको लागि तपाईँले घरमा आज चाहिँ गएर अन्डा जुन चाहिँ हाँसको अन्डा लिएर जानुहोस् र हाँसको अन्डा आफ्नो खाटमुनि राख्नुहोस् र भोलि त्यो कालो भयो भने त्यसलाई चाहिँ यहाँ लिएर आउनुहोस् भनेर भन्नु। त्यो भनिसकेपछि उहाँले अब त्यो जान्ने मान्छेले भनेको जस्तै होइन हाँसको अन्डा किनेर ल्याउनु भयो। किनेर ल्याइसकेपछि उहाँले चाहिँ अब फेरि आफ्नै खाटमुनि चाहिँ राख्नुभयो। खाटमुनि राखिसकेपछि फेरि अब उहाँ होइन अब रातिको समय अब सुत्ने बेलामा टक्क सुत्नु भएको थियो। मध्यरातमा फेरि उहाँको ढोका ढकढकायो। मध्यरातमा फेरि ढोका ढकढकाइसकेपछि फेरि उहाँले गएर ढोका खोल्नुहुन्छ त फेरि आफ्नै श्रीमती आज पनि बिहान बिहानै रमिता देखाएर गएको थिइस् त, तँलाई फेरि बेलुका त मै चाहिँदो रहेछ त, फेरि आउनै पऱ्यो त, फेरि घरि आउने घरि जाने यो के गरिरह, छोरो पनि लिएर आएको भए हुन्थ्यो भनेर उहाँले भन्नुभयो। त्यो भनेपछि चाहिँ छोरालाई चाहिँ अब किन ल्याउनु, बुढा सुतिरहेको छोरालाई बोकेर आउने कुरो भएन, झन् छोरालाई सुताएर तिमीसँग समय बिताऊँ भनेर आएको, झन् तिमीलाई चाहिँ यस्तो भनेर उहाँले आफ्नो बुढालाई चाहिँ त्यो भनेर उहाँ सिधै आफ्नो खाटतर्फ जानुभयो। त्यो भनेपछि उहाँले चाहिँ अब यसो आफ्नो बुढीलाई हेर्नुहुन्छ त आज पनि बुढी त झनै दामी, बिहान त्यस्तो किच्कण्डी जस्तो बनाएर आएको बुढी राति त एकदम धपक्क बलेर ओहो होइन के हो जादु यस्तो, अब उहाँलाई त एक्कासी किन किन त्यो अब होइन बुढीलाई देखेपछि त एउटा एकदम बुढीसँग त्यो माया प्रीति होइन अब भर्खर नौजवान युवा युवती होइन ल परे जस्तो पो उहाँलाई हुन थाल्यो त्यस्तो। त्यसपछि भने उहाँ फेरि ढोकासोका लाएर उहाँहरू बिच त्यसरी नै सामान्यता बढ्यो। त्यो बढिसकेपछि फेरि भोलिपल्ट बिहान जब उठ्नुहुन्छ, बिहान उठेर साइडमा हेर्दा भने अब भने बुढी त्यहाँनिर थिएन। त्यसरी बुढी साइडमा नदेखिसकेपछि होइन यो त जति भने पनि नलाग्ने भयो, बिहान फेरि कहाँ गएकी हो, खाना पकाउनु पर्छ भने चाहिँ महाको अल्छी भनेर उहाँ यत्तिकै भुतभुताएर फेरि होइन आफू फ्रेस फ्रेस भएर फेरि उहाँ कामतर्फै लाग्नुभयो।
काममा जानुभयो। काममा गइसकेपछि त्यही भैरे भन्ने भाइले अनि दाइ जानुभयो त त्यो अन्डा लिएर भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँले कहाँको अब अन्डा लिएर जानु, अब त्यो कालो भएपछि लियो भनेको छ, अब बिहान उठेर हेरेको त अनि कालो थिएन, सेतै रहेछ, अनि कहाँबाट लिएर जानु भन्नुभयो। त्यो भनिसकेपछि कहाँ दाइ पनि खोस्टा पनि कहिले कालो हुन्छ त, कालो त भित्रको रानी हुने हो, भित्रको रानी कालो भयो भने चाहिँ त्यस्तो हुने हो क्या दाइ। अब आज भरे जानुपर्छ, पख्नुहोस् तपाईँ र म, आज कतिवटा टिप छ तपाईँको भने आज अब खै होला नि त अब भनेर भन्नुभयो। दिनभरि त्यसरी नै कतिवटा कामहरू गरेर साँझ पख भने चाहिँ दुईजना फेरि त्यही अन्डा बोकेर जानुभयो। अन्डा बोकेर जानुभयो। अन्डा बोकेर गइसकेपछि भने त्यहाँ सबै अब चेक जाँच गर्नलाई धामी बाले होइन अक्षता सक्षता हालेर त्यो अन्डालाई फुटाएर हेर्दा भने नभन्दै त्यो अन्डा कालो थियो। त्यो अन्डा कालो देखिसकेपछि जान्ने मान्छेले ओहो तपाईँलाई चाहिँ हाबी गराएर रहेछ, त्यो पक्कै पनि किच्कण्डी नै हो, यो किचकण्डीले नै गर्दा यस्तो भयो, तपाईँसँग राति सुत्न आउने अरू कोही नभएर किच्कण्डी नै हो भनेर भन्नुभयो। हो दाइले पनि त्यही भन्नुहुन्थ्यो, राति भाउजू आयो भन्नुहुन्छ, मलाई त भाउजू जस्तो लाग्दैन, एक्लै आयो भन्नुहुन्छ, अब छोरा भएको मान्छे कहीँ अब एक्लै आउँछ नि त भन्नु त भनेर भन्नु। उहाँलाई नै अब कता कता शङ्का लाग्न थाल्यो। हुनु त बेलुका सधैँ आउने, त्यो पनि मध्यरातमा आउने, अझ बच्चा नलिकन आउने, यो भएपछि त न बुढीकै रूप लिएर पो आयो कि क्या हो जस्तो पनि लाग्यो। उहाँलाई धामी बाले आज चाहिँ तपाईँ किच्कण्डी हो होइन पत्ता लगाउनु हो भने चाहिँ उहाँको खुट्टा हेर्नुहोस्, यदि किच्कण्डी हो भने उसको खुट्टा पछाडि फर्केको हुन्छ भनेर धामी बाले बताउनु। उहाँले हुन्छ नि त अब त्यसै गर्नु पर्ला। तर उहाँ फर्किँदै गर्दाखेरि उहाँलाई चाहिँ अलिकति धामी बामाथि नै शङ्का लाग्न थाल्यो, यो चाहिँ हुँदैन, किनकि राति अब सधैँ बुढी नै आइरह्यो, अरू कोही आएकै होइन होइन। अब फेरि अब त्यो पनि आज अब आफ्नो मनलाई शान्ति बनाउनलाई आज खुट्टा हेर्छु भन्नुभयो। उहाँ जब घर जानुभयो होइन, आफ्नो कोठा जानुभयो, कोठामा जाँदा भने उहाँको श्रीमती आइसक्नु भएको रहेछ। अब भन्ने श्रीमती केही पनि बोल्दिनँ, उहाँ कोठामा छिर्ने बित्तिकै श्रीमती खाना बनाइरहनु भएको थियो। उहाँ आएपछि भने त ट्याङऱ्याङ टुङटुङ ब्याङऱ्याङ बुङडुङ गरेर पकाउन थाल्नु रिसले। उहाँ अब केही नबोलिकन सिधै आफ्नो छोरासँग एकछिन खेल्न थाल्नुभयो। खेल्न थालिसकेपछि उहाँको श्रीमतीले खानासाना बनाएर खानासाना पस्किनुभयो। अब भोक लाग्यो खाने, म त भोक लागेको छैन भनेर उहाँको श्रीमतीले त्यत्तिकै फन्केर छोरालाई च्यापेर साइडमा सुत्न थाल्नु। उहाँ अब दिनभरि पनि अब हिजो अस्तिदेखि नै राम्ररी खाना नखाएको होइन, अब आज चाहिँ मजाले घरमा खाना खानुभयो। खानासाना खाइसकेपछि उहाँ पनि अब सुत्नुभन्दा अगाडि अब उहाँले चाहिँ अब यसो पहिला आफ्नो श्रीमतीलाई हेर्नुभयो, श्रीमती निद्रा जस्तो लाग्यो र उहाँले आफ्नो श्रीमतीको फरियालाई चाहिँ अलिकति माथि सारेर खुट्टा हेर्ने प्रयास गर्नु। खुट्टा हेर्दा भने चाहिँ जस्ता त्यस्तै उहाँको श्रीमतीले के गर्छ यो बुढो भनेर चाहिँ उहाँलाई भन्नु। उहाँले अब त्यो खुट्टो उल्टो भएको चाहिँ देख्नु भएन। ए यो सबै त्यो पागल रहेछ त्यो धामी भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँ चाहिँ त्यस दिन त्यसरी नै सुत्नुभयो। त्यस दिन त्यसरी बित्यो। भोलिपल्ट भयो, भोलिपल्ट फेरि बिहान उठेर होइन, अब बुढाबुढी बिच त्यसरी राम्रो बोलचाल छैन, त्यसै बिहान उठ्नुभयो होइन। अब उहाँको बुढीले चाहिँ अब हेरौँला यसले को लिएर आउँदो रहेछ, अब म आएपछि त अब आउँछ होला नि त्यो भनेर चाहिँ उहाँ बाहिर जाने बेलामा उहाँलाई त बुढीले फेरि किचकिच गर्ने होइन, ए त भुतभुताइराख भनेर उहाँ आफ्नो सुरले काममा जानु, कामधाम गरेर उहाँ फेरि बेलुका घर फर्किनुभयो। बेलुका घर फर्किसकेपछि भने राति अब त्यसरी नै खानपिन गरेर राति सुतिरहेको बेलामा एक्कासी फेरि उहाँको घरको कोठाको ढोका ढकढकायो। त्यसरी कोठाको ढोका ढकढकाइसकेपछि उहाँले उठेर यसो ढोका खोलेर हेर्नुहुन्छ त अब भने त्यहाँनिर एउटा निकै नै राम्री केटी उभिरहेकी थिए। त्यो केटीले हेर्नु न दाइ, हेर्नु न मलाई एकदम आपत पऱ्यो, मेरो गाडी यहाँनिर हेर्न बाटोमा बिग्रिरहेको छ, यसो यो गाडी चाहिँ यसो हेरिदिनुहुन्छ कि भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अब म ट्र्याक्टर चलाउने मान्छे, अब तपाईँको गाडी कसरी हेर्नु, अब ट्र्याक्टरको बारेमा भए थाहा हुन्थ्यो, अब यो गाडीको बारेमा त त्यस्तो थाहा नहोला नि त मलाई भनेर भन्नुभयो। त्यो भनेपछि होइन अलिकति स्टार्ट भएको छैन, तपाईँले यसो धक्का लिएर मद्दत गरिदिनु पो हुन्छ कि भनेर म आएको, कसैले पनि ढोका खोलेन, हेर्नु न तपाईँको ढोका बाहेक भन्यो। त्यो भनेपछि लौ त हेरिदिउँ भनेर यसो आफ्नो पछाडि फर्केर खाटमा हेर्नुहुन्छ, श्रीमती र छोरा मस्त निदाइरहेका थिए। उहाँले बिस्तारै ढोका तानेर बाहिर जानुभयो। बाहिर गएपछि भने उहाँले चाहिँ अब गाडी बिग्रेको भनेको अब उहाँहरू अब त्यो बाटै बाटो लाग्नुभयो, गाडी त कतै देखिँदैन। त्यसरी नै गफ गर्दै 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 उहाँ जानुभएको थियो।
जब बिहान होस आयो, बिहान होस आउँदा पनि उहाँले आफूले आफूलाई त जङ्गलमा पो पाउनुभयो। होइन, म यो राति कसरी जङ्गलमा आइपुगेँ? एक्कासी त उहाँलाई अचम्म लाग्यो, किनकि गाडी धकल्नलाई चाहिँ बोलाएको होइन, गाडी स्टार्ट भएन भनेर मद्दत गर्न गएको। तर बिहान उठ्दा भने चाहिँ एक्कासी अब उहाँलाई हिँडेको मात्र याद छ, अरू कुरा केही पनि याद छैन। जब बिहान उठ्दा एक्कासी जङ्गलमा। त्यसपछि उहाँ सिधै अब आफ्नो घरतर्फ आउनुभयो। घर गयो, आफ्नो कोठा गइसकेपछि भने कोठामा पुगिसकेपछि उहाँको बुढी फेरि भम हुनुभयो, ए म आएपछि त तिमी पो बाहिर जान थाल्यौ, को हो त्यो, कता राखेको छौ भनेर फेरि बिहान बिहान यो भनेपछि यो बुढी बोलाए त बोलाइराख, त जेसुकै गर भनेर उहाँले अब बुढीलाई वास्ता मैले जानेको छु भनेर अब बुढाबुढी बिच खटपट फेरि त्यसरी नै काममा जाने, काममा जाँदा फेरि त्यही भाइले होइन के भयो भने ए तेरो भाउजू बोलाएर चौखण्डै भइसक्यो। अनि त्यो धामीले भने जस्तो खुट्टा चाहिँ कस्तो छ नि भने त्यहाँ त्यस्तो हावा कुरो अनि तेरो धामीलाई पनि अलिकति धामी लगाउनु पर्छ जस्तो छ, खुट्टा अस्ति हेरेको जस्ता त्यस्तै छ, त्यत्तिकै हावा मान्छेलाई यहाँ उसलाई त्यो अन्डै कुहिएको देखा होला नि सायद हामीलाई भनेर भन्नु होइन, त्यो कुहिएको अन्डा होइन होला, त्यो राम्रै अन्डा होला भनेपछि अब त्यो दाइको नि उहाँलाई चाहिँ अब त्यस्तो लागेन होइन। अब त्यत्तिकै त्यो कुरा त्यत्तिकै गयो। फेरि साँझ राति घर आउनु, घरमा आइसकेपछि फेरि पनि राति त्यसरी नै सुतिरहेको बेलामा उहाँको कोठामा आएर कसैले ढकढकाउँछ, गएर ढोका खोलेर हेर्नुहुन्छ, फेरि त्यही केटी आउँछ। त्यसरी नै उहाँहरू बाहिर निक्लिनुहुन्छ। बाहिर निक्लिएर जानु हो, जानु गइसकेपछि फेरि भोलिपल्ट एकैचोटि बिहान उठ्दाखेरि फेरि आफूले जङ्गलमा कहिले कता खोलानिर, कहिले जङ्गलनिर, कहिले कता, जहिले पनि हरेक रात त्यसरी ढोका ढकढकाउने अनि उहाँ जाने र गइसकेपछि आउँदाखेरि भने चाहिँ बिहान मात्रै उहाँ चाहिँ घर फर्किन्थ्यो। बिहान त्यसरी उहाँ घर फर्किँदा उहाँको बुढीले जहिले पनि उहाँलाई गाली गर्थे। उहाँको बुढीलाई अब यो बुढो कहाँ जाँदो रहेछ, आज राति चाहिँ म पत्ता लगाउँछु, कतिखेर हिँड्दो रहेछ भन्ने भयो। र त्यो रात चाहिँ त्यसरी नै अब खानपिन गरेर बुढाबुढीहरू सुतेर होइन, यता बच्चालाई पनि सुताइसकेपछि भने राति एक्कासी फेरि उहाँको कोठाको ढोका ढकढकायो। ढोका ढकढकाइसकेपछि उहाँको बुढा उठ्नुभयो, उठेर ढोका खोल्नुभयो। ढोका खोलेर चाहिँ अनि त्यहाँनिर फेरि बोल्न थाल्नुभयो। त्यति नै बेला ठ्याक्क उहाँको बुढी पनि यसो होस खुल्यो, उहाँको बुढीको पनि होइन निन्द्राबाट बिउजिनुभयो र यसो हेर्नुहुन्छ त साइडमा त बुढै छैन। यसो ढोकातिर हेर्नुहुन्छ त ढोकामा त बुढा कोसँग बोले जस्तो गर्छ, को रहेछ भनेर उहाँले च्याउनु खोज्नु, बुढा स्वाट्टै बाहिर निक्लियो। बुढा बाहिर निक्लिने बित्तिकै उहाँ पनि आज चाहिँ म यो बुढालाई कहाँ छोड्छु र भनेर यसरी बाहिर निक्लिनुभयो। बाहिर निक्लिसकेपछि बुढा त सुई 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 एकोहोरो भएर हिँडिरहनु भएको छ। उहाँ बुढाको पछि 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 लाग्नु। त्यसपछि उहाँको बुढा एकोहोरो सुई सुई जानुभयो। सुई सुई गइसकेपछि भने उहाँको बुढा त अब भने पुरै डाँडा डाँडै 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 जानुभयो। त्यो डाँडामा पुगिसकेपछि उहाँले चाहिँ अब यो बुढा के गर्नु लाग्यो, यो डाँडामा कसलाई भेट्न आउँछ यति राति बिच, कस्तो खालको भन्ने उहाँ पछि पछि लाग्दै हुनुहुन्थ्यो। त्यति नै खेर भने उहाँको बुढा त त्यो डाँडाबाट त यसरी तल मात्र के झर्नु लाग्नु भएको थियो। त्यति नै खेर उहाँको बुढीले उहाँलाई झ्याप्प समायो, होइन बुढा के गर्न लाग्यो तिमीले यस्तो भनेर भन्नुभयो। त्यसपछि त उहाँ झस्याङ्ग बिउजिनु भयो र यसो हेर्नुहुन्छ त आफ्नो बुढी, होइन यो फेरि यहाँ कहाँबाट आइपुग्यो, फेरि म यहाँ कहाँबाट आइरहेको छु। उहाँले त आफूलाई बल्ल यसो हेर्दाखेरि त उहाँ त पुरै डाँडाबाट भिरबाट कुनै भिरबाट यसरी हाम फाल्न पो लाग्नु भएको रहेछ। उहाँको बुढी त घुवा घुवा रुन्नुहुन्छ, होइन बुढा मैले तिमीलाई त्यसरी शङ्का गरेर तिमीले यस्तो गरे होला, त्यस्तो नगर भनेर उहाँको बुढी घुवा घुवा रुनुभयो। उहाँले बुढीलाई पनि फकाउँदै त्यस्तो केही होइन ल हिँड हिँड भनेर उहाँ जानुभयो। तर अब त उहाँलाई चाहिँ अचम्म लाग्यो। जब उहाँको कोठाको ढोका ढकढकाएको थियो, ढोका ढकढकाएर खोल्दाखेरि भने उहाँले एउटा युवती देख्नुभएको थियो। त्यो युवतीले आज उहाँलाई त्यो युवतीको घर लिएर जान्छु भनेर चाहिँ बोलाएकी थिए र उहाँ त्यो युवतीको घर जानुभएको थियो। जुन ठाउँमा उभिएर उहाँ यसरी त्यो घर छिर्न मात्र के आँट्नु भएको थियो, त्यति नै खेर उहाँलाई पछाडिबाट त्यो उहाँको बुढीले झ्याप्प समातेको उहाँलाई अनुभव भयो। अब भने चाहिँ उहाँलाई पुरै के लाग्यो भन्दाखेरि यो जे जे कुराहरू हरकत भइरहेछ उहाँलाई यो चाहिँ कुनै एउटा प्रेतले चाहिँ आफ्नो मायाजाल मोहनीजाल होइन यसमा पारेको रहेछ भन्ने चाहिँ उहाँलाई लाग्यो।
अब त यो भइसकेपछि उहाँ घर आउनुभयो होइन। उहाँ श्रीमान श्रीमती घर आइसकेपछि उहाँ चाहिँ अब सुत्न सक्नु भएन, रातभरि सोचमा पर्नुभयो। बकाइदा उहाँको घरमा त्यो पटक पटक आइरहने केटी होइन, घरि श्रीमतीको रूप लिएर आउँदै रहेछ, घरि अरू नै कोही मान्छे बनेर आउँदै रहेछ, घरि त्यो सहयोग मागे जस्तो गरेर आउने, यसरी उहाँलाई त्यसरी माग्न आउने, त्यसरी बोलाउन आउने अरू कोही नभएर त्यो चाहिँ किच्कण्डी रहेछ भन्ने कुरो बल्ल चाहिँ उहाँलाई थाहा भयो। अब त जान्नेकोमा जानै पर्छ भनेर बिहानै उठेर होइन मुखसुख धोएर दाँत माझेर होइन त्यो ट्र्याक्टर चाहिँ ट्र्याक्टर भएको ठाउँमा गएर त्यहाँ होइन त्यो भैरे भाइलाई पनि बिहानै बोलाउनु भयो र भैरे भाइलाई हेर भाइ म चाहिँ अब मैले बल्ल बुझेँ के भएको रहेछ, मलाई त नभन्दै एकदम यो नकारात्मक शक्तिले चाहिँ मलाई हाबी गरेकै रहेछ। हिजो राति त झन्डै मेरो त मृत्यु हुने रहेछ, राति बुढीले म कहाँ जान्छु भनेर मलाई फलो गरेर होइन मेरो पछि पछि लागेकी रहेछ, म त झन्डै भिरबाट हाम फालेको रहेछु। हेर त मैले त आलिसान महल देखेको, महलभित्र छिराएको छु जस्तो लागेको थियो। यसो बुढीले छामे झस्काएपछि त म त यसो हेर्छु त आमा म त कहाँ त्यहाँ चौबारको डाँडाबाट झन्डै खस्न लागेको रहेछु। हेर त ओहो मेरो त झन्डै प्राण गएको, आज चाहिँ त्यो जान्ने मान्छे कहाँ जाउँ हिँड भाइ भनेर दुवैजना उहाँकै ट्र्याक्टर लिएर जान्ने मान्छेकोमा जानुभयो। जान्ने मान्छेकोमा बिहानै बिहानै दुईजना आएको देखेर होइन के भयो अस्ति आउनु पनि तपाईँ फेरि बिचमा आउन थाल्नुभयो भनेपछि होइन मलाई चाहिँ यस्तो यस्तो भएर चाहिँ के भएर चाहिँ यसो चाहिँ उ गर्नु पऱ्यो, यो चाहिँ फुकालिदिनु पऱ्यो, के अरे फुकाइदिनु पऱ्यो, मलाई चाहिँ एकदम हाबी गरिरहेको छ यो नकारात्मक शक्तिले भन्नुभयो। त्यसपछि धामी बाले उहाँलाई फुक्न सुरु गर्नुभयो। फुक्न सुरु गर्दै गर्दाखेरि धामी बाले तपाईँलाई चाहिँ नकारात्मक शक्ति लागेको छ भनेर मैले उहिले पनि भनेको थिएँ, तपाईँले पत्याउनु भएन, मलाई यो घटनाक्रमहरू भन्नु, तपाईँलाई कसरी के के भएको कुराहरू सबै मलाई सुनाउनुहोस् त भनेर चाहिँ त्यस धामी बाले उहाँलाई भन्नु। धामी बाले त्यो कुरा भनिसकेपछि उहाँले होइन यो घटनाक्रम त अस्ति नै उहाँलाई भैँसीपाटीमा त्यहाँ सिमेन्ट लिएर गएदेखि बेलुका फर्किँदाखेरि भएको कुराहरूदेखि लिएर सबै बताउनु। बताइसकेपछि उहाँ धामी बाले त्यो केटी तपाईँको गाडीमा तपाईँको ट्र्याक्टरमा पनि बसेको थियो भनेर भनेपछि हो त्यो केटी मेरो ट्र्याक्टरमा पनि बसेको थियो भनेर भन्नु। भनेपछि तपाईँसँग त्यसको केही कुरा हुनुपर्छ, त्यत्तिकै त तपाईँलाई त्यसले सताएन, त्यसको केही अंश नभइकन त्यसले त्यसरी सताउँदैन, तपाईँमा त्यसको केही अंश छ त्यही भएर तपाईँलाई त्यसले सताइरहेको छ भनेर चाहिँ भन्यो। त्यो भनिसकेपछि एकचोटि चाहिँ तपाईँको चाहिँ अब जुन अब ट्र्याक्टर छ एकचोटि त्यो ट्र्याक्टरलाई पनि म हेर्न चाहन्छु भन्नु। जब धामी बाले चाहिँ अनि ट्र्याक्टर चाहिँ कहाँ छ भन्दाखेरि यहीँ बाहिर नै लिएर आएको छौँ भन्नुभयो। बाहिर आएर हेर्नुभयो। बाहिर आएर हेरिसकेपछि धामी बाले ट्र्याक्टरमा पनि यसरी निहालेर त्यसमा ट्र्याक्टरमा फुक्न थाल्नुभयो। फुक्न थालेपछि उहाँले आफूसँग लिएको केही अक्षता लिएर त्यो ट्र्याक्टरमा स्वाट्ट हान्नुभयो। त्यसरी हान्ने बित्तिकै ट्र्याक्टर त एकाएक हल्लिएर स्टार्ट पो भइदियो। टट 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 टट। त्यो कहिलेकाहीँ यत्रो दम दिँदा पनि स्टार्ट नहुने ट्र्याक्टर अहिले जहाँ हो एउटा त्यो धामी भएको तन्त्र मन्त्र गरेर फुकेको अक्षताले ट्र्याक्टर स्टार्ट भएको देखेर त उहाँ अचम्मित हुनुभयो। तपाईँलाई सबैभन्दा नकारात्मक शक्तिले हाबी गरेको त तपाईँको ट्र्याक्टरमै रहेछ भनेर पो भन्नु। यहाँनिर बसेकै कारण अथवा केही भएको कारणले गर्दा यहाँनिर भयो यस्तो भएको रहेछ भनेर उहाँले त्यस जान्ने मान्छेले त्यो ट्र्याक्टरको वरिपरि एकचोटि घुम्नुभयो। वरिपरि घुमिसकेपछि त्यो ट्र्याक्टरको पछाडिपट्टिको भागमा चाहिँ उहाँले एउटा अब के अरे त्यो चुकुल होइन, उहाँको त्यो ट्र्याक्टरको पछाडिको त्यो अड्काउने चुकुलमा चाहिँ उहाँले एउटा केही ठेरी चाहिँ हाल्नु भएको थियो। अनि धामी बाले यो चाहिँ के गरेको भने र चाहिँ सोध्नुभयो। यो अब त्यो अब अस्ति भाँचिएको, भाँचेर अब यहाँनिर चुकुल हाल्नुपर्ने, त्यो पनि अब नभ्याएको भएर त्यहाँ चुकुल हालेको छैन, त्यही भएर यही ठेरी घुसारिदिएको नि भन्नुभयो। ठेरी घुसारिदिएको, एकचोटि यो ठेरीलाई झिक्नु त भन्नुभयो। धामी बाले त्यो भनेपछि उहाँले त्यो ठेरी निकाल्नुभयो। त्यो ठेरी निकालिसकेपछि होइन धामी बालाई दिनुभयो। धामी बाले त्यो ठेरी हेरेपछि धामी बाले यो कहाँ ठेरी सेरी हुनु त, यो त कसैको हड्डी पो हो त भनेर अब भने उहाँ चकित। अस्ति सिमेन्ट पुऱ्याउने गएको बेलामा होइन उहाँनिर त्योभन्दा अगाडि त उहाँले अब विभिन्न ठाउँमा जानुभएको थियो, उहाँको त्यो चुकुल भाँचिरहेको थियो। चुकुल भाँचेको भएर उहाँले यसरी नै बाटोमा भएको एउटा अब त्यो उहाँ काठसाठ सम्झेर एउटा ठेरी बनाइदिनु पऱ्यो अड्काइदिनको निम्ति भनेर उहाँले जुन चिज घुसारिरहनु भएको थियो जसले जुन चिजलाई चाहिँ उहाँले चुकुल बनाएर राखिरहनु भएको थियो, त्यो चुकुल नभएर त्यो एउटा कसैको हड्डी रहेको कुरा बल्ल थाहा। त्यो थाहा पाइसकेपछि धामी बाले ओहो, यो सम्पूर्ण कुराको जड त यहाँबाट पो सुरु भएर रहेछ, तपाईँले देखेका कुराहरू सबै अन्त कतै नभएर यसैबाट भएको हो। तपाईँले यसलाई छुनुभयो, यसलाई यसरी गर्नुभयो, यो त कसैले जगाएर त यसरी राखेको, यो त जागिरहन्छ, यसलाई त हामीले सेलाउनु पर्छ भन्नु। अब सेलाउनलाई के गर्ने त भनेपछि यसलाई बाल्ने, यसलाई मन्त्रद्वारा बालेपछि, मन्त्र बालेपछि अब यसले चाहिँ त्यसरी सताउने वाला सताउँदैन भन्ने हो। त्यसपछि भने उहाँले चाहिँ धामी बाले होइन त्यसलाई मन्त्र दिनुभयो र मन्त्र दिइसकेपछि अब यसलाई चाहिँ लगेर कुनै घाटको किनारमा लगेर बालिदिनु, यसलाई चाहिँ नष्ट गरिदिनु, यो पुरै नष्ट गरेपछि भने यसले फेरि हाबी गर्ने छैन भनेर चाहिँ भन्नु। उहाँले धामी बाले भनेको सर त्यो चिज चाहिँ त्यो हड्डीलाई चाहिँ लिएर गएर होइन त्यो अब मसान घाटमा लिएर गएर त्यहाँ चाहिँ उहाँले मजाले त्यसलाई बालिदिनु भयो। त्यो बालिदिइसकेपछिका दिनहरूमा पनि उहाँसँग यस्ता घटनाहरू पनि फेरि फेरि पनि कहिले पनि भएन। जुन घटना सम्झिँदा आज पनि उहाँलाई निकै डरको अनुभव हुन्छ भनेर उहाँले हामीलाई बताउनु।